यसैबीच मोरङको ग्रामथान गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 56 करोड बढीको बजेट सार्वजनिक गरेको छ। सो गाउँपालिकाले आज 13औं गाउँसभाबाट आर्थिक वर्ष 2080-81 का लागि 56 करोड 76 लाख 10 हजार 961 रुपैयाँको बजेट ल्याएको हो। गाउँसभामा ग्रामथानकी उपाध्यक्ष गुणावती देवी थारूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभयो। प्रस्तुत बजेटमा चालुतर्फ 35% अर्थात् 19 करोड 86 लाख 63 हजार 836 रुपैयाँ र पुँजीगततर्फ 65% अर्थात् 36 करोड 89 लाख 47 हजार 125 रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै आन्तरिक स्रोतबाट 62 लाख 91 हजार 248 रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। व्ययतर्फ पूर्वाधार विकासमा 11 करोड 35 लाख, स्वास्थ्यमा 50 लाख, शिक्षामा 1 करोड 14 लाख, पशुपक्षीमा 50 लाख, कृषिमा 40 लाख, सहकारीमा 2 लाख 50 हजार, सामाजिक विकासमा 10 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। कार्यक्रमकै बीच गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छदारले पूर्वाधार, शिक्षा, कृषि र स्वास्थ्यलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याइएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले विकास निर्माणमा राजनीति गर्न नहुने बताउनु भएको छ। मोरङको ग्रामथान गाउँपालिकाको अधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीमित साधन स्रोतलाई सदुपयोग गर्दै विकास निर्माणको काम अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री मोदीले विकास निर्माणमा खर्च गरिने बजेटलाई सानो सानो टुक्रामा छर्ने भन्दा पनि तीन तहका सरकारको सामान्य जस्यतामा विकास निर्माण सम्पन्न गर्ने गरी एकीकृत रूपमा खर्च गर्नुपर्ने बताउनुभयो।
तर गाउँपालिकाले म चाहन्छु, मेरो पनि भाषणमा ठुल्ठुला गर्न सक्छौँ, राम्रा राम्रा हामी स्वास्थ्यमा छुट्याउँ। यो पल्टको बजेट 9-10 करोड किन बाटो साटोमा हालिराख्ने, किन चाहिँ सधैँ बाटोमा हालिराख्ने, केन्द्रबाट पनि आउँछ, के बाटो आउँछ। यो पल्ट गाउँपालिकाबाट 12 करोड पैसा विनियोजन गर्दा कमसेकम यहाँका किसान र मजदुरलाई हेर्ने गरेको कार्यक्रम बनाउन भन्दा त कति सुन्दर कुरा छ नि। किसानले मल पाएका छन्, यहीँदेखि खडा गरौँ भनेर, तर त्यो सकिन्छ? आवश्यकताहरू पनि त होला। हामी बरु बाटोमा हिँडौँला, हिलै हिँडौँला, हामीले चाहिँ 1-2 वर्ष बरु पिच नगरौँला, ग्राफिक नगरौँला, तर यहाँका किसान जसले अन्न उत्पादन गर्छ, जसले यहाँका मल पाएका छैनन्, यहाँका केही पाएका छैनन्, हामी 12 करोड चाहिँ यहाँका चाहिँ कुनै किसिमको मलकोमा चाहिँ लाउँ भनेर कति क्रान्तिकारी कुरा छ।
ग्रामथान गाउँपालिकाको गाउँसभामा पालिकामा कार्यरत 5 जना कर्मचारीलाई 10,000 नगदसहित पुरस्कृत गरिएको छ। पुरस्कृत हुने कर्मचारीहरूमा प्रशासन अधिकृत टेकनाथ घिमिरे, सूचना अधिकृत नारायण चौधरी, 5 नम्बर वडाका सचिव युवराज बास्तोला र कार्यालय सहयोगी द्वय जितनारायण माझी र सविता विश्वास रहेको ग्रामथानका प्रमुख प्रशासकीय अधिकृत मनोज कुमार शाहले जानकारी दिनुभयो।